आश्विन कृष्ण प्रतिपदादेखि सुरु भएको सोह्र श्राद्ध अर्थात् पितृपक्षका अवसरमा सोमबारदेखि देवघाटधाममा दिवंगत पितृहरूलाई तर्पण, सिदा दान तथा पिण्डदान गर्न श्रद्धालुहरूको बाक्लो भीड लागेको छ। सोमबार प्रतिपदा तिथिको श्राद्ध गर्नेहरूले बिहानैदेखि देवघाट पुगेर पिण्डदान गरेका छन्। प्रतिपदा तिथिको श्राद्ध अपराह्नभित्रै सम्पन्न गर्नुपर्ने भएकाले बिहानैदेखि श्रद्धालुहरू देवघाटमा देखिएका हुन्। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म 16 तिथिमा दिवंगत पितृहरूको सम्झनामा तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले यस अवधिमा सोह्र श्राद्ध मान्ने गरिएको छ। यस अवधिलाई अपराह्न पक्ष वा प्रेत पक्ष पनि भनिन्छ। वैदिक सनातन हिन्दू परम्परा अनुसार चाडपर्व, यज्ञ वा कुनै ठूलो कार्य गर्नु अघि दिवंगत पितृहरूलाई श्रद्धाका साथ सम्झिने परम्परा अनुसार सोह्र श्राद्ध गरिएको छ।